नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डोलप्रसाद डीपी अर्याललाई सभामुख पदमा निर्वाचित भएको औपचारिक घोषणा गर्नेछ। राष्ट्रिय सभामा विभिन्न मनोनयन र प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। अर्याल शुक्रबार नै सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। सिंहदरबार स्थित नयाँ संसद भवनमा सुरु हुने प्रतिनिधि सभा बैठकमा डीपी अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई औपचारिक रूपमा निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची रहेको छ। अर्यालको उम्मेदवारीमा रासोपाका सभापति एवं सांसद रवि लामिछाने प्रस्तावक छन् भने सांसदहरू स्वर्णिम वाग्ले, सोभिता गौतम र सुनिल लम्साल समर्थक रहेका छन्। यसैगरी राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजे बस्दैछ। बैठकमा सभा अध्यक्षले विषयगत समितिहरूमा सदस्यहरूको नाम मनोनयन तथा हेरफेर गर्ने कार्यसूची रहेको छ। साथै अध्यक्ष र उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम पनि मनोनयन गरिनेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुँदैछ। भदौ 23 र 24 को घटनामा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने भएको हो। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाफ आइसकेकोले आज सुनवाई हुन लागेको हो। जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैत्र 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। पक्राउ गैरकानुनी भनेर दुवैजनाले चैत्र 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गराएका थिए। सो रिट निवेदनमा भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको उल्लेख गरिएको छ। नेकपा एमालेमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सुरु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजय बेहोरेको नेकपा एमालेमा नेताहरूले नेतृत्व परिवर्तनको दबाव बढाएका हुन्। सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरू मार्फत उनीहरूले पार्टी पुनर्गठनबारे अभिव्यक्ति दिइरहँदा सँगसँगै विशेष महाधिवेशन माग गर्ने अभियान पनि चलेको खुलासा भएको छ। निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकोले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको नेताहरूले बताएका छन्। एमालेको पार्टी विधान 2049 को धारा 73मा 2/3 जिल्ला कमिटी अथवा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरे 6 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम विशेष महाधिवेशन माग गर्न हस्ताक्षर अभियान थालिएको नेताहरूले बताएका छन्। विशेष महाधिवेशन माग गर्न तयार पारिएको निवेदन पत्रमा निर्वाचनको पराजयलाई कारण देखाइएको छ। नेपाली कंग्रेसको आधिकारिकता विवादबारे सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। नेपाली कंग्रेसको आधिकारिकता विवादबारे मुद्दा 12औं नम्बरमा रहेको छ। यसअघि चैत्र 1 मा पेशी चढे पनि पालो नआएर सारेको थियो। त्यसबेला रिट दायरकर्ता पूर्व उपसभापति पूर्णबहादुर खड्का बहसका लागि पुगेका थिए। आज दुवैतर्फका कंग्रेस नेताहरू अदालतमा भेट्ने भएका छन्। उपसभापति विश्वप्रकाश शर्मा बहसका लागि सर्वोच्च अदालत जाने भएका छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएपछि र निर्वाचन आयोगले मान्यता दिएपछि त्यसको विपक्षमा रहेका खड्काले सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र निर्वाचन आयोगका विपक्षी बनाई रिट दायर गरेका थिए। यसैबीच नेपाली कंग्रेसले जरा अभियान र 15औं महाधिवेशन कार्य प्रारम्भ गर्नका लागि 77 जिल्लामा प्रतिनिधि खटाइएको छ। पार्टी संगठनलाई सुदृढ, सशक्त र प्रभावकारी बनाउन 77वटै जिल्ला र पार्टीको तल्लो तहसम्म पुग्ने गरी एक महिने जरा अभियान अन्तर्गत केन्द्रीय प्रतिनिधि खटाइएको बताइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्थगित गरिएको मतदाता नामावली संकलनको काम आजदेखि सुरु हुँदैछ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भन्दै गत मङ्सिर 6 गतेदेखि नामावली संकलन कार्य स्थगित गरेको थियो। आयोगले यही चैत्र 18 गते बैठकले मतदाता नामावली संकलनको काम सुरु गर्ने निर्णय गरेको हो। स्थगित उक्त कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्न लागि आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आयोगले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावलीमा अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भर्नुपर्नेछ। आफ्नो फोटो तथा औँठाछाप सहितको जैविक विवरण प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा आवेदक स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत पाँचौं बैठक आज दिउँसो 1 बजे बस्दैछ। प्रदेशसभा सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बैठकमा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। बैठकको प्रारम्भमा प्रदेश र सदस्यहरूले विशेष समयमा समसामयिक विषयमा आफ्नो धारणा राख्ने कार्यक्रम रहेको छ। त्यसपछि उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक सभामा पेश गर्ने कार्यसूची रहेको छ। यसैगरी बैठकमा मुख्यमन्त्री चेतन नारायण आचार्यले जिल्ला सभा तथा जिल्ला समन्वयन समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाले बिहान कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपात भएको जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी तथा हिमाली भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित असिना हुरीबतास सहितको मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागको थोरै स्थान तथा बाँकी तराई भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस र कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागको केही स्थानमा हुरीबतासको समेत सम्भावना रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा आज हुरीबतासहित मध्यमसम्म वर्षा हुने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो मेघगर्जनसहित काठमाडौँ उपत्यकामा पनि हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना देखिएको छ। पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड विपरीत निर्माण भएका बाँकी संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेको छ। एक विज्ञप्ति जारी गरी महानगरले भत्काउन बाँकी रहेका सबै संरचना 15 दिनभित्र हटाइसक्न आदेश दिएको हो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा महानगरको समेत सक्रियतामा प्रहरी लगाएर करिब 30वटा अस्थायी संरचनामा डोजर लगाइएको छ। तोकिएको समयभित्र संरचना नहटाएमा महानगरपालिकाले कानून बमोजिम आफै हटाउने र सो क्रममा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने चेतावनी दिएको छ। त्यसअघि पोखरा महानगरपालिकाका गण्डकी प्रदेश सरकार र नेपाल सरकारको संयुक्त पहलमा फेवातालको जल सतहको उच्चतम बिन्दु पहिचान गरी तालको सीमाङ्कनको काम सकिसकेको छ। 65 मिटर क्षेत्रभित्र पर्ने जग्गाको वर्गीकरण, मुआवजा पाउने र दूषित बदर हुने कित्ता निष्कल गर्ने काम अन्तिम चरणमा रहेको महानगरले जनाएको छ। मुलुकभर रहेका सहकारी सङ्घ संस्थामा नागरिकको बचत कुल 11.25 खर्ब रुपैयाँ पाइएको छ। राष्ट्रिय सहकारी प्राधिकरणले सञ्चालनमा रहेका करिब 32,000 सहकारी सङ्घ संस्थामा गरेर 11 खर्ब 25 अर्ब रुपैयाँ बचत निक्षेप सङ्कलन र 9 खर्ब 23 अर्ब ऋण लगानी भएको जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको सहकारी क्षेत्रको स्थिति पत्रले हालसम्म सहकारी संस्थामा 1 करोड 9 लाख नागरिक आबद्ध छन्। 90,265 जनाले प्रत्यक्ष रोजगारी पाइरहेको देखिएको छ। सहकारी ऐन 2048 जारी हुँदासम्म 1000 भन्दा कम संख्यामा रहेका सहकारीको संख्या हाल 32,965 पुगेको सरकारी तथ्याङ्क छ। तीमध्ये करिब 14,000 बचत तथा ऋणको कारोबार गर्ने सहकारी रहेको अनुमान गरिएको छ। कतिपय विषयगत र बहुउद्देश्य सहकारीका नाममा दर्ता भएका समेतले बचत तथा ऋणको कारोबार गरिरहँदा हुँदा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीको संख्या 14,000 भन्दा बढी नै रहेको आकलन गरिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 6,396 युनिट विद्युतीय सवारी आयात भएका छन्। यो संख्या गत आर्थिक वर्षको 8 महिनाको तुलनामा 684 युनिट कम हो। यस वर्ष 8 महिनामा 14 अर्ब 95 करोड 77 लाख रुपैयाँको विद्युतीय सवारी आयात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 16 अर्ब 64 करोड 32 लाख रुपैयाँको विद्युतीय सवारी आयात भएको थियो। विभागका अनुसार सबैभन्दा बढी 51 किलोवाटदेखि 100 किलोवाटसम्मका विद्युतीय सवारी सबैभन्दा बढी 3,672 युनिट आयात भएको छ। जबकि गत आर्थिक वर्षको 8 महिनामा 51 किलोवाटदेखि 100 किलोवाटसम्मका 3,879 युनिट सवारी आयात गरिएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा 50 किलोवाटसम्मका 2,198 युनिट सवारी आयात भएको विभागको तथ्याङ्क रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र सम्झौता गर्न चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग विश्व व्यापारका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज खोल्ने सम्झौता गर्न 48 घण्टा मात्र बाँकी रहेको चेतावनी दिएका हुन्।
ट्रम्पले आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोसल नेटवर्कमा इरानलाई सम्झौता गर्न वा हर्मुज स्ट्रेट खोल्न दिएको 10 दिनको समय बित्दै गएको र अब केही घण्टा मात्र बाँकी रहेको उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले चेतावनीको सुरुमा अर्थात् मार्च 21मा यदि इरानले 48 घण्टाभित्र बिना कुनै खतरा महत्त्वपूर्ण जलमार्ग हर्मुज घाटी पूर्ण रूपमा खुला नगरे इरानको सबैभन्दा ठूलो ऊर्जा प्लान्टलाई नष्ट गर्ने चेतावनी दिएका थिए। 2 दिनपछि उनले इरानी अधिकारीहरूसँग धेरै राम्रो र फलदायी कुराकानी भइरहेको र पावर प्लान्टहरूमा कुनै पनि आक्रमण आगामी 5 दिनका लागि स्थगित भएको बताएका थिए। उनले फेरि म्याद थप्दै यसलाई 10 दिन बनाएका थिए। इरानले अमेरिकी हमलाको स्थितिमा गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको पछिल्ला धम्कीपछि इरानको खातम अल अनबिया स्टेट हेडक्वार्टरले कडा प्रतिक्रिया दिँदै अमेरिकाका लागि नर्कको ढोका खुल्ने चेतावनी दिएको हो। राष्ट्रपति ट्रम्पले इरानलाई सम्झौता गर्न वा हर्मुज स्ट्रेट खोल्नका लागि 10 दिनको समय दिएको स्मरण गराएका थिए। ट्रम्पको धम्की सार्वजनिक भए लगतै इरानको खतम अल अनबिया स्टेट हेडक्वार्टरले कडा प्रतिक्रिया दिएको हो। मुख्यालयमा कमान्डर मेजर जनरल अली अब्दुल्लाहीले अमेरिकी हमला भएमा त्यसको परिणाम भयानक हुने चेतावनी दिएका छन्। जनरल अब्दुल्लाहीले यदि अमेरिकाले हमला गरेमा उनको सेना र इजरायलसँग सम्बन्धित सबै पूर्वाधारहरूमा निरन्तर प्रहार गर्ने बताएका छन्। त्यस्तै मुख्यालयका प्रवक्ता कर्नल इब्राहिम जुल्फरकारीले पनि एक भिडियो सन्देश जारी गर्दै इरानलाई हराउने भ्रममा नपर्न अमेरिकालाई चेतावनी दिएका छन्। लिभरपुललाई हराउँदै म्यान्चेस्टर सिटी एफए कपको सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा अर्लीले ह्याट्रिक गरेसँगै म्यान्चेस्टर सिटी लगातार 8औं सिजन एफए कपको सेमिफाइनलमा पुगेको हो। हालान्डले 39औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै सिटीलाई राम्रो सुरुवात दिलाए। 2 हप्ता अघि स्टेडियममा आर्सेनललाई हराउँदै इङ्ग्लिस लिग कप जितेको सिटीका लागि त्यसपछि पहिलो खेल यो थियो। हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।